हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
खेतपाती भित्र्याउन्या बेला सर्ककी धिराट, कैकी जान्ने आजभोलकी ढुक्क लेसी रात। हुन्या बेला गौंकी खेती आयो रे टिल गयो, ठाउँ ठाउँमा बज्जुर पडी धरती हिल गयो। काटबर राख्याका मुठा आधा गडाइ रया, बोटल्लो आउँ भन्या मान्स टाढा टाढाइ रया। थोकथोका याँ पन आया आकाशका गेडा, भयाका गौंका बाला बनाइ गया सेडा। बिहान हेर्या टकटकानो पछा बादल घेद्दो, आपत पडेकी बेला राम्रा मिता हेद्दो। सबै ठाउँ खेतपाती सबै थन्क्याइसक्या होलो, हाम्रा ठाउँ त आधाइ छन गाडा खेत झोलो। आकाशै आयाका दाना गौंका मुन्टा बर्साई, कि पाउँछै बोलन्या सर्क गरिबौन तर्साई। भयाकी खेतपाती लगै भित्र्याउन दिनो है, दिनभरि गुराट गरी रातभरि सिनो है। कति पानी जम्मा हुन्छ, कति डाल अट्ठा, फाइदा नाइ रे घाटा अद्दाइ खेती दिन्छै कट्ठा। चाइन्या बेला आउनो है त हमलै हुन्थ्या खुसी, नचाइन्ज्याको जरुरत केइ न आथि उसी। हुन त जै ठाउँ थन्क्याइसक्यो वाँ त लाउना घोका, भयै खेती बिगाड्दियै हमलाई दियै धोका। कस्याइँ काट्टु कस्याँ चुट्टु कस्याइँ थन्क्याउनु हो, तोइ सर्क बज्जुर पडौ क्याकी सन्क्याउनु हो। आयाका फलफूल जति लैग्यो हावाहुरी, कि मिल्यो मेहनत गरी ऐलसम्म कुरी। भयाका अन्नका दाना बिगाडी जाना है त, पैसा भया किनी खानु इस्याइँ खाना है त। 5-7 दिन टकटकानो घाम पाडी गया, सुइना लै झसझसी हुन्या फाम पाडी गया। केइ खाइ हाल्थ्यो सुँगरले, केइ चडा मुसाले, कसेरी गुजारा होली यै इसी दशाले। चडा पाल्ला मुसा पाल्ला, सौडा सुँगर पाल्ला, थन्क्याउन्ज्याइ इस इसोइ भया काँ हन गेदा हाल्ला, थन्क्याउन्ज्याइ इस इसोइ भया काँ हुन् गेदा हाल्ला। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीको रचना थ्यो। इसै रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे खेतपाती भित्र्याउने बेला सर्ककी धिराट शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई। हुक्का चिलिमलाई कामकी चुचाटकी बेला लगै रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। अब पानी प्रकृति सायद बिगडे लगै होली, रिसाए लगै होली, तबै हमले भण्या बेलामी पानी पड्डैन, नभण्या नभण्या बेलामी पानी पडन्छ। सबै ठाउँ तसोइ छ, ता मात्रै नहोइबर आज लगै 8 बजबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला इसरी है, सँगै बसिबर साथ दिया। केइ सोराइ इजुकी लाग्दी, केइ सोराइ सुवाकी शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीका मित्र दक्षिण भारत महाराष्ट्र पुनामी छन् रे वैँ बठै सम्झिराइछ।
ठाउँपानी धमिलो भयो फुटन्या कुवाको, केही झल्का इजुका रैग्या, केही झल्को सुवाको। लैजा हुक्का परदेशीका रैबारका पोका, आँखाइन फुटन्या आँसु क्याइ दिना हुन् धोका। डरलाग्दी चिन्याकी ठौर पिर्ताका पैराकी, साथ छुटी सौराइले मद्दा मन हुन्छ बैरागी। ममताको शीतल छुट्यो, सुवाको साथ छुट्यो, परदेशी हुनाले हो कि जन्म्याको था छुट्यो। कर्मले हाँस खेल्लु भया पिर्ता लाउन्थ्या साटी, सौराइले मरन्या बेला गाँस गयैन घाँटी। हिया भिजी छिया छिया आँसु बग्या खोला, परभात्तै बाडुली लाउला आगो बाल्या बेला। हाँस्न्या खेल्न्या पट्क नमाई बिछोडको मैल, गया दिनका सम्झनाले याद आउनी छ ऐल। दुखैको भेटाउलो पाया कर्मका कोराइले, एक डुब्की आँसुकी ताल इजुकी सोराइले। कल्पना बिताउन गाडो सुइना सर्क चुम्या, मन उडी बयालासित आँसु झड्या भुइँया। मन पापी डुलन्या बेला क्याले भुलाउँ दुःख, सुखी फल कसरी झडाउँ कर्म फल्न्या रुख। टल्किर्यौ जुनेली छाया पन्यौका रातको, मन भैम जन गरे सुवा लाई पिर्ता साथको। फर्की आउँला काजबारकी सेट मिलाई छुट्टी, हाँसखुसी काटौँला दिन सास रया मुठी। बासन छैकी न्याउली चढी खोली घुइला डाली, झर्केर नबसे सुवा आँसु ढिक्का फाली। झरो फाडै बासुलाले स्याउला काटै आँसी, रुन्या थिउँ रे धित मद्दिन भाइरी मनले हाँसी। कुशलै छु पराई देश चिन्ता गर्या झन, झट्टै आउँला फर्की घर रोइ रोइ झुर्या जन। सम्झी आँसु क्याइ ढालन्छौ खान्या बेला खाना, सम्राडी मेट्टिन इजु मुटकी हाणी चाना। त्यारत्यौबार जन सोच्या कै भणी पकाउँलो, चिलिम सुणी बस्या इजु बाडुली लगाउँलो, चिलिम सुणी बस्या इजु बाडुली लगाउँलो। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले केइ सोराई इजुकी लाग्दी केइ सोराई सुवाकी शीर्षक राखबर महाराष्ट्र पुना भारत बठै लेखिराइथ्यो। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। कर्मले हाँस खेल्लु भया पिर्ता लाउँथ्या साटी, सौराइले मरन्या बेला गाँस गयैन घाँटी। बहुत बहुत धन्यवाद।
मेरो त कर्मै खोटो, मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भुणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटुली ल्याउनाहान। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषालै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लागौं। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले विजयासैनी मावि चामाचौड नवदुर्गा गाउँपालिका 5 डडेलधुरा बठै एक रचना लेखिराइछ। अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुराका मित्र। उनले सिद्धार्थ गौतमको जीवनी भणबर बुद्ध जयन्तीका उपलक्ष्यमी रचना लेखिराइथ्यो। तैको भाग 1, भाग 2 आजको कार्यक्रमकीलाई भणबर पठाइराइछ।
राजा शुद्धोदन रानी माया देवी बटी, भौतै पछा गर्भ बोकिन आधा जोबन काटी। माइत जान आज्ञा मानिन देवदह नगर, राजाले अनुमति दियो केही छैन फिकर। सवार हुन्या बाटोघाटो सजावट हुन लाग्यो, हर्ष बढाइको पन नगरमा धुन जाग्यो। लुम्बिनीका बगैँचामा रंगी फूल फुल्याका, रस खान फूलका भाडी भमरा डुल्याका। चिरबिर चडी रुखभरि गाउना मिठा गीत, डुल्न लागिन महारानी प्रकृतिसित। वैशाख शुक्ल पूर्णिमाको शुक्रबारका दिन, सालका रुख ठेकमणि पुत्र लाभ गरिन। लावा लस्कर सुसारे लै जति थ्या सहयोगी, महारानीलाई बोकी ल्याया राजदरबार घरखी। राजा भौतै खुसी भया पुत्रका लाभले, हेरविचार गर्न लाग्या सेवाका भावले। राजा गया ऋषि आश्रम भेटघाट गरन, श्रेष्ठ ऋषि काला देवल श्रद्धाले भरन। तीनै ऋषि आइगया राजाका दरबार, पुण्यवानको लक्षण धेक्यो धन्य राजकुमार। ऋषि भौतै खुसी भई हाँसिग्या एक फर, हाँसा हाँसाइ रुन लाग्या आँखा आउँस धरधर। इसो त क्या भयो भणी राजा पड्या शोक, लागि पड्न्या हो कि दैव यै करमका भोग। सोधिहाल्यो राजाले लै होइग्यो मन काचो, कि कसो छ करम रेखा मलाई बता साँचो। राजाको हुकुम सुणी ऋषि भण्ण पस्या, महापुरुषको लक्षण छ भनेर हाँस्या। अति पुण्यवान छन् भगवान रूपका, दिव्य रूपको ज्योति जसा मध्याह्न धूपका। हुन्या छन् ठुलो ज्ञानले महान तेजस्वी, योगी ध्यानी रेखा ठुलो हुन्या हुन् ओजस्वी। इसो लक्षण धेकी हाँस्या खुसीले गदगद, धेक्यैन कैलैन इसा भगवान सतसत। म क्याकी रोयाको भणी भन्नौ आँसु बगाई, बुढेसकालको मेरो परान मरिजानौ छटाई। कसेरी सुणन पाउनौ यिनरो उपदेश, झोल बोट बसिरौलो पुतलीका भेष। तबै म हाँस्याको लै रोयाको पन हुँ, पराल पानी लाया जसो होइगया जन हुँ। इति भणी राजकुमारलाई दण्डवत गरी, ऋषि गया आश्रमतिर बिदावारी गरी। जनम्याका पाँचौं दिन राजाको हुकुम, विद्वानको भेला बोलाई दरबारका चौकमा। नामाकरण गर्नकिलाई विद्वानको सभा, नाम राखियो सिद्धार्थ ज्योतिष हेरी जब। सिद्धार्थको अर्थ रैछ सिद्ध पुरुष हुनु, गुणै गुणले पूर्ण भई धरती आकाश छुनु। विद्वानका वाणी पन थिया थरीथरीका, कोइ भन्नाथ्या सम्राट हुन्या यै विश्वभरिका। कोइ भन्ना दरबार छाडी हुन्या हुन् सन्यासी, विश्वभरि फैलाउन्या हुन् ज्ञानको विन्यासी। सन्यासीका कुरा सुणी राजा पड्या शोक, राजा त चाहन्थ्या उनले गरुन् सुख भोग। को हुन्या हो उत्तराधिकारी, को चलाउन्या राज्य, साह्रै विलाप राजा कन भारद्वारका माझ। सातौं दिन भया पछा रानीको लै स्वर्ग, भइगयो दैवको लीला क्या भया हो झर्को। तैपछाको लालन पालन अब आउन्या दिनमा, लगायो सिद्धार्थ बालक नानीजुका जिम्मा। 8 वर्षको उमेरमी शास्त्र विद्या सिकी, आश्चर्यचकित भया गुरु तिनलाई धेकी।
मानमर्यादा खुबै राख्थ्या सबै गुरुजनको, मिजासिला असल व्यवहार राखी संयम मनको। शरीरको बलमा पनि कम्ती शक्ति थ्यैन, बुद्धि व्यवहारमा केइ न कमजोरी लै रैन। सिपालु थ्या घोडसबार दयालु लै उति, प्राणी सबलाई माया गरी दुख दिन्थेन कति, प्राणी सबलाई माया गरी दुख दिन्थेन कति। सिद्धार्थ गौतमको जीवनी भणबर भाग 2 पठाइराइथ्यो वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले, अमरगढी नगरपालिका 7 जोशीगाउँ पोखरा डडेलधुराका मित्र वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीलाई बहुत बहुत धन्यवाद छ। यसरी है हम अविरल रूपमी रचना सुन्न पाऊँ, यसरी है साहित्यिक रचना बठे हुक्का चिलिम भरिरौ। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्रीजीलाई। हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा। 11 वर्ष बठे, 11 वर्ष बठे 27,000 है लगै बर्ती गीति रचना हमले हुक्का चिलिम बठे सुणाहाल्या। यो ऐतिहासिक कार्यक्रम हो। इतनो लामो समयसम्म, 11 वर्षसम्म लगातार रूपमी देउडा साहित्यकार मित्रकी कलम लगै चलेकी चली छ। गीत मनमी पैदा भएका भएछन्। हरेक दिन नयाँ नयाँ गीत, हरेक दिन नयाँ नयाँ रचना, हरेक दिन नयाँ विषयवस्तु। देउडा साहित्यकार मित्रको यो प्रयास, यो मेहनतले आज सुदूरपश्चिमकी भाषा, सुदूरपश्चिमकी संस्कृति, कला हरेक बसाइतिक सुन्न मिलन्छ। हरेक सन्झिकाली बेला देउडाका माध्यमबठे ज्ञान गुणकी कुरडी सुन्न मिलन्छ। भेटघाट लगै भई, परिचय लगै भयो, कैयौँ मित्र एक आपसमी जोडिया लगै, एक आपसमी मित्रता कायम भयो। यो सब देउडा साहित्यकार मित्रको मेहनत, लगन रे देउडा साहित्यकार मित्रको आफ्नी भाषा कलाप्रतिको समर्पणका कारण यो फल मिल्या हो। सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद। 2065 साल असोज 23 गते बठे हुक्का चिलिम रेडियो महाकालीमी त तम लगातार सुन्ना छ। अच्याल रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संचार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। अच्याल हामीले युट्युबमी लगै हरेक कार्यक्रम राख्दिना रैछौँ रे कोही कार्यक्रम तमलाई दोस्र्या सुन्ने मन लाग्यो अथवा सुन्न छुटाहाल्या रे सुन्ने विचार रैछ भने पछाडि हुक्का चिलिमलाई युट्युबमी गइबर खोजिसकन्छ। खोज्यो भने पछाडि हरेक दिनको कार्यक्रम तमलाई जज्या लगै जै ठाउँ लगै मिललो। कसो जम्का भेट शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले एक रचना लेखिराइछ। पुर्चुणी नगरपालिका 2 जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो, बेदकोट नगरपालिका 7 सुडाबुढा नयाँ टोल कञ्चनपुर अच्याल बसान माल। 81 वर्षको उमेर उनरो भयो। 81 वर्षसम्म लगै साहित्यिक रचना खसाखस उज्जैका उज्जै लेख्दिनान। यो क्षमता अद्भुत छ। 2076 साल एक पैठ जेठ बजार घुम्नाकी गया अपरिचय भेट। हुक्का चिलिम परिवारका उनलै भ्यान सदस्य, उनलै मुलै सँगसँगै एकै ब्यान्च बस्या। उत्तम बम यिन हुन् भणी उनलाई चिनायो, जगत अवस्थी भणी मुलाई सम्झायो। ओझाज्यूले हम दुयैको सम्बन्ध जुटायो, भलाभली हम दुईमाइ विस्तार होइगयो। आदली कुशली अर्यौं, चिनाजानी लायौं, दुवैजना हुक्का चिलिम परिवारैका भयौं। महाकाली नगरपालिका खलङ्गा मोहतीका, नाति र्यान वीरदत्तका चेला गणेशजीका। दम्पति शिक्षक र्यान दार्चुला मोहती, के न्यारै हँसिला र्यान जगत अवस्थी। धेक्दामा र्यान सुरापुरा बोली चाली मिठो, उमेरमा अधबैस्या र्यान स्वर सुन्नामा केटो। यिनुले गायाका गीत सुणो सुणो मान्दो, टुक्का टुक्की गीत बात कसो माया लाग्दो। मुइले पनि सेवा गर्या दार्चुला हिक्लामा, तै ठाउँकी झलमली लागि अवस्थी धेक्दामा। मेरा साथी भुवन शंकर मामा मितका चेला, दाइभाइको साइनो लयौं हिक्ला बस्ने बेला। तसै साइनो सारीबर गणेशजीलै दाइ, गणेशजी लै भुवन शंकर दुवै दाजुभाइ। सोधनी भेदनी अर्यौं नाता काका भज्जा, हुक्का चिलिम परिवारका दुवै भयौं सज्जा। बेदकोट नगरपालिका बस्ती मेरो सुडा, आदली कुशली भयो भेटघाट पुरा। दम्पति शिक्षक र्यान दुवै कार्यरत, छोरीको कन्यादान अद्दु आया र्यान जाँत। धन्य धन्य हुक्का चिलिम धन्य तेरी बात, चिनाजानी निकै हुन्या हजारौंका साथ। काँका तमी काँका हमी चिलिमले चिनायो, एकै परिवार भलाभली सम्बन्ध मिलायो। देश विदेश खाडी मुल्क घर घर खबर, रात रात 8-5मा दिन लै दोफर। धन्य हो धन्यवाद तमलाई ओम प्रकाश ओझा, साथीमा सम्बन्ध बादी गीत सुन्नाकी मजा। सिनेमा झो टिकट नाइ हो रामलीला झो भेटी, गीत सुण मजासित संस्कृतिलाई मेटी। पलुइ रयै सुक्यै जन तै हुक्का चिलिम, ओमजी चलाइराख्या हिरो भई फिलिम। गला कला कथा बात सुण्याका थ्यौं गीत, कसो हेर जम्का भेट जगत सरसित, कसो हेर जम्का भेट जगत सरसित। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले कसो जम्का भेट शीर्षकमी यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई हुक्का चिलिमलाई आफ्नो रचना लेखबर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। उत्तम बहादुर बमजीले लेख्याको गीतको एक हरफ दोहोर्याउन्या मन लाग्यो। सिनेमा झो टिकट नाइ हो, रामलीला झो भेटी, गीत सुणा मजासित संस्कृतिलाई टेकी। हुक्का चिलिमको वर्णन एकै गीत भितरी थ्यो, खुबै निको लाग्यो। सिनेमा झो टिकट लगै नलाग्द्या, रामलीला गिजाइ भेटी लगै तिद्दु नपड्ड्या, गीत आफ्ना घरैखी बसिबर सुन्न मिल्ल्या, संस्कृति परम्परा ज्ञानगुणकी कुरडी लगै सुन्न मिल्ल्या, घरैखी बसिबर बिन रुप्पेको चोख्खोइ निन्नोइ कार्यक्रम। रे यदि भाग ल्यौं, हिस्सा ल्यौं रे आफ्नो विचार लगै सुणाऔ भणे पछाडि एक रचना पठाइदियो भणे पछाडि एक रचना भितरीको विचारलाई 12 लाख लगै बर्ती श्रोता मित्र एकै फेर मज्जासँग सुन्न पाउने। तबै त उनले यो हरफ लेखिराइथ्यो, सिनेमा झो टिकट नाइ हो, रामलीला झो भेटी, गीत सुणा मजासित संस्कृतिलाई टेकी।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ, 200 रुपियाँ जोडा।
कठै कठ। यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या, तमरी बुद्धि। फिर्ता अर जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याइका पर्दा, डोरमेट, योगा मेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काइँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
यो व्यापारिक बढाउलो थ्यो। आज हम देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दा वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना छ। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखिराइछ। ग्रीष्म आइगयो वसन्त बाइगयो शीर्षकमी। 12 महिना छ ऋतु छन् यै लोकका घुमान, बाह्रै राशि बाह्रै महिना भोगरी रिटान। जाना वर्षो अन्त महिना आउना वर्षो सुरु, वसन्त संयोजन अद्या तेरी बलाइ मरु। शिशिर सुमसुमे जाडी सुर्क्याइ बर ल्याउन्या, पालुरी बोट बिरुवा सहित उमङ्ग ल्याउन्या। न त जाडी न त गरम वसन्तकी कोल, वसन्त ऋतुको राजा चल्या सबकी रोल। जानाइ रन्या आउनाइ रन्या ऋतु महिना 12, सकिनै उमेर मात्र जीवनकी सार। किर्मडीले होरो हाल्यो ऐसेलु लदबद, काफल नपाके ऐल वसन्त झटपट। हिउन खेती भितरी गई बर्खाकी तयार, लागिग्यो ग्रीष्म ऋतु घामकी प्रहार। आगलागी सल्याडा डाँगा सम्ताइ रन वन, झ्याउकिडी गीत गाउन लागि वनभरि झन्मन। डाँडा काँडा आग लाग्याको रातमा धेकिन्या, मन्द मन्द हावा आउन्या आनन्द आइरन्या। ऋतु काल मौसरले आआफनी बेला, आउनाइ रन्ना जानाइ रन्ना प्रकृतिका चला। न्याउला कोइला चडा जति सबै झुराइ गयो, ग्रीष्म आइगयो साइबौ बसन्त बाइगयो। आग लागेर धुकापट्ट पहाडभरिमा, माल पहाड चिलिम चढी फिराइ छै महिमा। ग्वालानले गोरु लायो गाडकी बगडी, माछा मार्यो दाल भात धन्य कठै लाडी। न त माखा न त गरम साथीभाइका माझ, भात खायो हाँस्यो खेल्यो गोरु घर साँझ। मण्डामा छापर राखी काफलकी लेक, लामलाएर हाँसी खेल्ली घर बसाइ तक। माल थली मच्छर मुख्या पहाडमा माखा, बाँची गया यिन बठै होइगया चनाखा। धान बोई बिउ छडी आआफना खेत, धूप काल खोली राडी जान्नी वन बेत। जेठ टुप्पा रोपाइँ लाग्दी अषाढभरिमा, भौनी फाग गीत सगुन सुदूर थलीमा। माल थली धूप बर्खा गरमकी तडफन्ना, स्यापुसाई भ्यागुता झिक भैँसा जा अड्कन्ना। 12 महिना बसन्त जसी हुक्का चिलिम माण्या, तमरी चिउणीकी बलाइ जति यैँ छौँ सुण्न्या। तम्रो रचना सुण्नाउ भन्या जति शुभचिन्तक, बाँचिरया पलुइरया धन्यवाद दिन तक, बाँचिरया पलुइरया धन्यवाद दिन तक। वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीको रचना थ्यो, भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। श्रोता मित्र, हुक्का चिलिमकीलाई भणी छुट्याएको 35 मिनटको समय त सकिया रैछ, जब घडीतिर हेर्या तब जाइबर फाम भई। बहुत बहुत धन्यवाद छ आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। हुक्का चिलिमलाई सँगै बसिबर सुण्दिया, साथ दिया, तमले आफ्नो घरको सबै काम खान छाडी, सिन छाडी अथवा औतिर के अद्द छाडबर लगै हुक्का चिलिमका सँग बस्दिया, तमलाई लगै धन्यवाद छ, तमरा चिउणाइकी बलाइ छ। रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुराकी मौजौलाई लगै बहुत बहुत धन्यवाद छ। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई माल पहाड देश परदेश सुण्याउनाकीलाई योगदान अर्दिया हुनाले। रेडियो महाकालीका स्टुडियो बन्द कोठा भितरी बठे म ओम प्रकाश ओझा लगै भोल 8 बजीबर 5 मिनटमी भेटघाट अद्द्या बाचा सहित छुट्टियौँ, बिदाबारी माग्या। नमस्कार।